फेरि एकपटक सबैलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि आज पनि हामी हेर्नेछौँ महावीर पुन सरको थग लाइफ भिडियो पार्ट 2। र जसले पनि सब्सक्राइब गर्नुभएको छैन, make sure you subscribe and let's get into the video.
होइन, तपाईँ ताप्लेजुङबाट
आएको कुरो
अब ऋषि धमलाको आज हमला हुन्छ।
मन्त्री बन्न काठमाडौँ आउनुभयो, प्रधानमन्त्री सुशील कार्कीले फोन गरिसकेपछि
काठमाडौँ मन्त्री बन्न आउनु आएको होइन क्या?
ऋषि धमलालाई पनि पेलिएको भएको छ।
विज्ञान प्रविधि मन्त्रालय आइपुगेको छ। अब तपाईँलाई काम गर्न कुनै समस्या छैन।
शिक्षा मन्त्री हेर्नु छैन,
तपाईँले चाहनुभयो भने चमत्कार गर्न सक्ने व्यक्ति हो तपाईँ।
कसरी ल बताउनु त चमत्कार गर्ने तरिका।
ठ्याक्कै
सिधा सिधा हो के
राष्ट्रिय आविष्कार केन्द्र खास के हो?
अब राष्ट्रिय आविष्कार केन्द्र नामले चाहिँ आविष्कार गर्ने केन्द्र भन्ने बुझिन्छ।
हजुर।
नेपालीहरूले कुनै सानो कुरा भन्ने एउटा न्यु पायो भने त्यसैलाई खोतलिरहन्छ कि।
पायो भने
बाँदरले एउटा सानो घाउ भयो भने के गर्छ अरे भने त्यसलाई कोट्याइरहन्छ अरे क्या, अनि त्यो सानो घाउलाई ठुलो बनाउँदै ठुलो बनाउँदै अनि आफै मर्छ अरे भने जस्तो।
कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँ धेरै अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुनजी।
अध्ययनशील होइन म,
होइन, व्यवहारिक ज्ञान तपाईँसँग धेरै छ क्या। मैले चिनेको महावीर पुन सरल जीवन हो क्या,
त्यो काम गर्दै जाँदाखेरि गरेको हो, म अध्ययन गर्दै गर्दैन।
गर्दै गर्दैन गर्दै गर्दैन डाइरेक्ट गर्दैन
पढ्दै नपढ्ने किताब बेचेर हिँड्ने व्यक्तिले नपढिकन कसरी किताब बेच्ने, कसरी किताब लेख्ने?
मैले किताब नपढेको सुन्नु, किताब नपढेको कम्तीमा चाहिँ 15 वर्ष भयो, एउटा पनि
किताब नपढेकै 15 वर्ष, एउटा पनि किताब नपढेको 15 वर्ष भयो।
भइसक्यो।
भइसक्यो। मैले पनि एउटा पनि किताब नपढेको हुन त किताब कहिले पढियो र?
गाउँमा डुल्दाखेरि कहाँ किताब पढ्ने के? पढ्ने ठाउँ पनि त हुनु पर्यो, यस्तो अफिस हुनु पर्यो, केही हुनु पर्यो।
त्यही त।
गाउँमा दिनभरि डुल्यो, कसैको घरमा बसेर बेलुका गएर बासो बस्यो, खाना खायो अनि सुत्यो। अब त्यसको घरमा कहाँ पढिरह किताब पढिरहने?
तर हेर्दा होइन मान्छेलाई कस्तो कस्तो लाग्ला, तर एकदम फ्याक्ट कुरा गर्नुभयो क्या यो चाहिँ। फ्याक्ट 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 फ्याक्ट
जनरल कुरा नसोध के ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ।
यतै छ त, फेरि जनरल कुरा सोध्यो त
अनि हिजोको एकदमै मार्केटमा तपाईँको अहिले।
जनरल कुरा त किन सोधिरहनु हुन्न?
दुई दिनमा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
फिलै हुँदैन मलाई, कस्तो पनि फिल हुँदैन,
सिधा
जे भए पनि फिल हुँदैन। राजै बनाइदियो भने फिल हुने,
राधै बनाइदियो ल भयो होइन नि त।
तपाईँको कार्यकालमा त देशभरि एउटा अभियान सुरु गर्नुहोस् न, राजनीतिक पार्टीका भातृ सङ्गठनहरू खारेज गरिदिनुहोस् न, सकिँदैन?
राइट भन्नुभयो है।
कागजमा खारेज गरेर हुँदैन क्या।
Point to be noted my lord. किन भन्दाखेरि कागजमा मात्र गरेर के गर्नु, प्र्याक्टिकल वेमा छैन नि त।
साधन त सुत्नेहरू भनेको त कतिपयको आफ्नो डेरा हुन्छ होइन, त्यो डेरा हुनेहरू आफ्नो डेरातिर जान्छन् र यहाँ डेरा नै नभएको भुक्काहरू भनेको चाहिँ छन्। यहाँ करिब 30-35 जना भुक्काहरू छन्।
गरिब भुक्का 30-35 जना
पनि एक दुईजनाले बोल्नु भयो रे, आज पनि बोल्नुहुन्छ रे लौ दाइ भनेर मलाई यहाँ भन्ने कानमा भन्ने मान्छेहरू आइसक्यो।
वडा
मैले भने बोलेर केही पनि हुँदैन, बोलेर मात्रै हुने भएदेखि अहिलेसम्म सबै कुरा भइसक्थ्यो।
हो, बोलेर नि भयो त सबै भइसक्थ्यो नि।
एउटा लिने।
किन नलिने टी सर्ट नलिने के?
लिने। मैले किताब त अस्ति किनिसकेँ।
यो टी सर्टको एउटा किताब किन्दैन,
होइन, मैले किताब अस्ति लिइसकेँ।
फेरि अर्को किन्दैन। ल
होइन।
फेरि अर्को किन, this is business.
जस्तो कुनै उद्योगपतिले अथवा विनोद चौधरी जस्तोहरूले, रुद्र पाण्डे भाइ जस्तोले नै पनि कुनै नयाँ काम गर्नु पर्यो भने उनीहरूले ब्याङ्कबाट लोन पनि प्रशस्त पाउँछ, उनीहरूको सम्पत्ति पनि छ, उनीहरूले त्यो बौला हुनु पर्दैन कि। सिर्फ राम्रोसँग योजना बनाउनु पर्छ, राम्रोसँग योजना बनाएर काम सुरु गरे पुग्यो उनीहरूलाई। तर म जस्तो मान्छे जसको चाहिँ आफ्नै बस्ने खाने ठेगान छैन, जसको चाहिँ केही छैन, त्यो मान्छे बौला नभएर अनि के गर्ने?
पुग्यो।
बात तो सही है।
त्यस कारणले कानुन नबदलीसम्म नेपालमा केही हुन्न, ल आन्दोलन सुरु केटा भनेर चाहिँ मैले आफैले आफैलाई भनेको, मैले कोहीसँग अरू केटालाई भनेको होइन।
समस्या साधारण मान्छेलाई नै हो नि, आफूलाई अरू केटालाई होइन, आफैलाई भनेको हो नि त।
आउने उसमा चाहिँ चुनावमा चाहिँ नयाँ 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 मान्छे चाहिँ आउनु, नयाँ नयाँ काम गर्नु मान्छे आउनु।
युवाहरू आउनु पर्यो, काम गर्ने मान्छे आउनु पर्यो र तपाईँ पनि आउनु पर्यो भन्छु म।
म त कहाँ युवा हो त,
एक एक पोइन्टमा ठोसी ठोसी हान्ने रिस नहोला, बिहोस भयो
म त
तपाईँ चुनाव लड्ने कि नलड्ने?
होला त्यो दिन त यार।
म नलड्ने, 70 वर्षको न त्यो नजाने,
होइन, पोलिटिकल पार्टी खोलेर जाने कि नजाने?
नजाने,
तपाईँलाई युवाहरूले बोलाए, चुनावमा जाँदै नजाने,
नजाने कुरा नजाने, नजाने,
जाँदैन, नखोल्ने,
दल खोल्दै नखोल्ने, कुनै पनि दलमा तपाईँ नलाग्ने।
नजाने, नलाग्ने।
नलाग्ने।
नेपालको विश्वविद्यालयहरूलाई सुधार्नु पर्दैन?
होइन, सुधार्नु पर्छ,
तर 6 महिनापछि उहाँलाई पनि त उठाउनु पर्यो हौ, त्यस्तै साध्य हुँदैन नि त।
त्यही त भनिरहेको छु त मैले। यी
सुधार भएन नि त। जस्तो त्रिभुवन विश्वविद्यालयमा तपाईँलाई थाहा छ वन जङ्गल जस्तो छ, झाडी नै झाडी छ, सुधार्नु परेन त्यहाँ।
होइन, त्यो झाडी
तपाईँले त भन्नुभएको छ नि त, अब बगैँचा बनाउने भन्नुभएको छ नि त, होइन?
त्यो बगैँचा त्यो बनाएर त्यो त्रिभुवन विश्वविद्यालय सुध्रेन त होइन, हेर्दा राम्रो देखिने मात्रै हो
ओ एकदम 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 कडा
निजी विद्यालयहरूको पनि गुनासो छ नि, हाम्रो देशमा निजी सेक्टरमा ठुलो लगानी छ नि त शिक्षामा, होइन?
छ नि।
उनीहरूलाई तपाईँ कसरी सहयोग र समर्थन गर्नुहुन्छ, प्रोत्साहन गर्नुहुन्छ?
होइन, निजी विद्यालयहरू भनेको उहाँहरूले यस्तो हो, अब निजी विद्यालयहरू भनेको कम्पनी हो क्या, त्यो त कम्पनी हो नि त।
आवश्यक छ कि छैन हाम्रो देशमा?
कम्पनी हो।
कम्पनीको जिम्मा पनि कम्पनीलाई सुधार दिने, कम्पनीलाई बिगारिदिने भन्ने कुरा पनि सरकारले जिम्मा लिएर हुन्छ र?
ओ बवाल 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 भन्नुभयो यार।
साइनबोर्डमा एउटा राखियो भने नेपालीले के बुझ्ने, साधारण नेपाली, नपढेको नेपालीले के बुझ्ने? त्यसमा पनि नेपाली बुझ्नेले पनि नवप्रवर्तन बुझ्दैन। मैले त नवप्रवर्तन भन्ने शब्द बुझेको थिएन भने अरू साधारण नेपालीले के केन्द्र रहेछ यहाँ? यो भेडा पाल्ने केन्द्र हो कि बाख्रा पाल्ने केन्द्र हो कि कुखुरा पाल्ने केन्द्र हो कि?
शिक्षित हुने बित्तिकै आइल्स दिन चाहने, डिभी भर्न चाहने अथवा परदेशमा सेटल हुन चाहने मेरो पुस्तालाई तपाईँ संक्षिप्त सन्देश के दिनुहुन्छ?
अहिलेको स्थितिमा मैले संक्षिप्त सन्देश के हो भने मैले उपदेश दिन चाहन्न कसैलाई पनि, सन्देश अथवा उपदेश म दिन चाहन्न।
चाहन्न
तपाईँहरूको जे इच्छा छ गर्नुहोस्।
गर्नु तपाईँको जे इच्छा छ गर्नुहोस्। होइन त्यो हो, अब कोहीलाई विदेश जानु नै छ भने जबरजस्ती तानेर बाँधेर राख्न सकिन्न, जान्छ जान्छ, के गर्नु सक्यो।
सरकारी गाडी भनेको यो मन्त्रालयको गाडी,
मन्त्रालय गाडी चाहिँ चढ्नुहुन्छ एउटा
यहाँबाट अफिसियल काममा मात्र चढ्छु होइन। यहाँबाट अब कहिले के
झन्डा हल्लाएर चढ्नुहुन्छ कि झन्डा बिना चढ्नुहुन्छ?
त्यो झन्डा हल्लाउने र नहल्लाउनेसँग मतलब हुँदैन क्या। अब माथिको
ऋषि धमाल के सोध्नुहुन्छ, अति अति सोध्न पनि यार। आमामा
यो सुरक्षाले चाहिँ गार्ड चाहिँ खटाइदिएको छ, त्यहाँ तलतिर बसेका छन्, डुल्नु घुम्न जाऊ भनेको छु मैले।
डुल्नु घुम्न जाऊ भनेको छु मैले, घुम्न जाऊ भनेको छु मैले।
घुम्न जाऊ,
कुनै पनि
सेक्युरिटी गार्डलाई घुम्न जाऊ रे के बाबा
काममा लागेपछि त्यो लागेको लागे हो, 24 घन्टा लाग्ने मान्छे हो, अहिलेको लागि होइन क्या है। म राष्ट्रिय आविष्कार केन्द्रमा सधैँ 24 घन्टा त्यहीँ हो, वीरगञ्ज गयो भने 24 घन्टा त्यहीँ हो, त्यहीँ भित्रै जहाँ काम हुन्छ त्यहीँ बस्ने हो।
त्यहीँ
अब तपाईँहरू जस्तो ठुलो बङ्गला खोजेर होइन गाडीमा चढेर हिँड्ने मान्छे होइन,
होइन, मेरो पनि केही छैन भन्छ, म पनि 18-20 घन्टा काम गर्छु, तपाईँ यस्तै हो।
तर त घरमा त बस्नुहुन्छ नि।
त्यो घरमा त बस्नुहुन्छ नि, सबलाई थाहा छ।
परिवारबारे तपाईँको भनाइ के छ, के भन्नुहुन्छ श्रीमतीको बारेमा, छोरीहरूको बारेमा?
त्यो सबैले चाहिँ सोध्ने कुरा हो, अनि सबैले सोध्ने मात्र होइन कि मेरो परिवारको चिन्ता उनीहरूलाई लाग्छ क्या। ल जाम, म मन्त्री भएँ जाम भनेर मेरो स्वास्नीलाई भन्यो भने त्यो आउनु मान्दैन। अब चाहिँ बेला बेलामा भेट्ने, परिवारलाई सहयोग गर्ने, खाना बस्नको त व्यवस्था त गरिदिनु पर्यो, त्यो काम सबै भइरहेछ। र मेरो आत्मकथामा पनि कसैलाई शङ्का लाग्छ भने मेरो स्वास्नीको फोन नम्बर दिन्छु, स्वास्नीलाई फोन गरेर सोध्नु है, दुःख कतिको दुःख पाउनु भएको छ, साह्रै दुःख पाउनु भयो होला अघि भनेर सोध्नु त के भन्दो रहेछ स्वास्नीले।
मान्छे कडा यार, कसम यार
विश्वास लाग्दैन भने अथवा साह्रै झुत्रो झम्को लगाएर बसेको छ कि हेर्न मन लाग्यो भने गएर हेर्नु।
सक्दैन कसम जो पायो त्यसले बोल्न। ऋषि धमाललाई चुप पारिदिइसक्यो त्यहाँ।
अब तपाईँलाई म चाहिँ जाँदा एउटा व्यक्तिगत कुराहरू सोध्न चाहन्छु, तपाईँलाई मनपर्ने नेता को हो नेपालमा, आइडल तपाईँको को?
त्यस्तो कुराहरू मैले कसैलाई भन्दा पनि भन्दैन, म मेरो लागि कोही आइडल छैन।
महावीर पुन मन्त्रालयमै सुत्नुहुन्छ बस्नुहुन्छ भन्दाखेरि धेरै किसिमका टिका टिप्पणी पनि भइराखेको छ।
मान्छेलाई चाहिँ ठुलो अचम्म भयो नि त त्यसो भन्दाखेरि।
उहाँले घर भाडामा लिएर बसेको भए पनि हुन्थ्यो, सरकारले दिइहाल्थे पैसा।
घरमा बस्ने मान्छे नै होइन कि, म त वनमा बस्ने मान्छे हो।
राजेश धमाल। ओके गाइस, सबै एकदम एकदम बवाल video. A huge shout out to हाम्रो प्रबत बस्नेत जसले चाहिँ यो भिडियो बनाउनु भएको छ।
युट्युब च्यानलले, उहाँलाई गएर सब्सक्राइब गरिदेऊ। अब हामी पहिला त हामीले सब्सक्राइब गरेर यहाँसम्म आइपुगेछौँ भने obviously you love the video, make sure you subscribe, hit the like button and we'll see in next video. Until that, Jay Nepal.